यहाँ मैले यो सेन्टर निर्वाचनको केन्द्रहरू थप गर्ने सन्दर्भमा मैले वार्ड नम्बर 7 को बसन्तजीसँग पनि कुरा गरेको थिएँ। त्यहाँ विशेषतः रानीटारीबाट र माथि हर्कपुर हुँदै माझीलाङ आउनको लागि अलिकति टाढा भयो भन्ने गुनासोहरू आएको छ त्यो टोलबाट। र अर्को वार्ड नम्बर 5 मा पनि छाङपाटनमा ठुलो बस्ती छ, त्यहाँ पनि थप्ने हो कि सायद सुने अनुसार 25 26वटा 27वटा केन्द्रसहित तनहुँ जिल्लामा थपिन्छ भने यहाँ पनि एउटा थप्नको लागि भइरहेको सेन्टर नहटाइकन 1000 भन्दा माथि भएपछि सेन्टर हुने भएपछि त्यहाँ 3000 लगभग पुग्दो जनसङ्ख्या रहेछ, त्यसकारण त्यहाँ थप्न मिल्छ कि एउटा त्यो सुझाव चाहिँ जनताबाट आएको सुझाव मैले यहाँ भने। अनि हिजो मात्र म माझीलाङ गएको थिएँ, यो कुरा बसन्तजी बाध्यमा आयो फेरि क्वेसन चाहिँ योभन्दा पहिला पनि मैले राखेको थिएँ। आजभन्दा 2 वर्ष पहिला त्यहाँ बाटो बन्नको लागि 3 लाख चान्चुन बजेट कति छुट्याइएको थियो अरे माझीलाङको माथि सिँढीको लागि। त्यो सिँढीहरू सबै भत्काइयो, जस्ता तस्तै भत्काएर छोडियो। त्यो बाटो विनियोजन भएर बाटो गर्ने भएर सम्झौता नै गरेर सबै थोक गरेर हार्डवेयरमा 10 बोराको सिमेन्टी फलानुको हार्डवेयरमा तिर्न बाँकी छ, गेटी यति तिर्न बाँकी छ, सबै डल्ला परिसक्यो, के अरे बालुवाहरू सबै बगाइसक्यो सर। यो हाम्रो सम्झौता गरेर पनि यो बाटो घुमाइयो। ल परेन त्यो बाटो अन्तै पैसा पर्यो होला, तर फेरि पुनर्निर्माण गर्नु पर्छै पर्दैन, भत्काइसकेको बाटो पुनर्निर्माण गर्नु पर्छ कि पर्दैन, कुरा उठाइदिनु होला सर भन्नुभएको थियो। आगामी वर्षमा यो सम्बोधन गर्नको लागि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यसै गरी केही दिन पहिला म म्याग्दे गाँउपालिकाको भवन आसपास गएको थिएँ। सवारी साधनकै सन्दर्भमा हामीले सवारी साधन राजनीतिक दलहरू सबै मिलेर नयाँ सवारी साधन नकिन्नको लागि हामी आह्वान पनि गऱ्यौँ। हुन्छ भनिसकेपछि हामी फर्कियौँ पनि। कतिपय हामीले राजनीतिक दलहरूले दिएका कटिबद्धता पेपरहरू पनि हामीले दियौँ, कति सम्बोधन भएको छ, कति सम्बोधन भएको छैन। र सवारी साधन त किनिएको छ, तर त्यो सवारी साधन पुरानो सवारी साधनबाट चलिरहेको छ, नयाँ सवारी साधन चलाउनको लागि खर्चिलो छ। त्यस कारणले यो सवारी साधन त चलाउनै नसकिने भयो। गुनासोहरू धेरै आए, खर्चहरू धेरै बढे, 24 लाख 25 लाख इन्धनमा खर्च हुन थाल्यो वार्षिक, 24-25 लाख फेरि रिपेयर मेन्टेनेन्समा खर्च भयो, पुर्याउनै नसकिने भएर हामी पुरानैबाट सञ्चालन भइरहेको छ भन्ने छ। फेरि अलिकति सवारी साधनमा पनि अलि व्यक्तिगत तरिकाले मनोमानी तरिकाले गयो भन्ने छ। फेरि यो जेनजीहरूको आन्दोलनपछि युवाहरू पनि ल है अब सवारी साधन चाहिँ अलिकति नियन्त्रण गर्नुहोस् भनेर सुझाव पनि उहाँहरूले दिनुभएको थियो। र हामी राजनीतिक दलहरूले पनि अलिकति बढी नै कुरा आएको छ, यसलाई अलिकति सम्बोधन गरौँ भन्ने भावना भएको छ। आगामी दिनमा यो दोस्रो सार्वजनिक सुनवाई कार्यक्रममा सवारी साधनबाट कुन कुन सवारी साधनमा के कति खर्च भयो, अलिक ठुलै रकम भएको कारणले यो सुनाइदिनु नि, यो त अति भयो सर भन्ने भएको छ। यो चाहिँ जनताको गुनासो मैले सुनाएँ। आगामी दिनमा सार्वजनिक समारोहमा दोस्रो चौमासिकमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अथवा यो गाडीबाट यति भयो भनेर अलिक ठुलै रकम भएको कारणले गर्दा त्यो भित्र पनि सब डिभिजन गर्नको लागि चाहिँ म यहाँहरूलाई सुझाव दिन चाहन्छु। अर्को यो विशेष त नेतृत्व बोल्न जानेर मात्रै हुँदैन, नेतृत्वले सुनेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। गत वर्ष कता राजनीतिक दलले कुराहरू यसरी नै राखेको थियो, जायज कुराहरू नै राखेको थियो, सुनेकै कुराहरू राखेको थियो, तर राजनीतिक दलले के राखेको छ भन्ने कुराहरू भिडियोमा हामी कतिपय देख्न सकिँदैन है। अध्यक्ष उपाध्यक्षले जवाफ दिएका कुराहरू मात्रै देखिन्छ, तर राजनीतिक दलले दिएका कुराहरू के अध्यक्ष उपाध्यक्षको कुरा पनि नराख्नुहोस्। राजनीतिक दललाई तथा नाम गाली गरेर नेतृत्व सफल हुन सक्दैन, सुनवाई गरेर कार्यान्वयन गर्न सक्नुहोस् अनि बल्ल बल्ल नेतृत्व सफल हुन सक्छ। त्यसै गरी अर्को एउटा यहाँ धेरै कुरा आइरहेको कुरा शिक्षातर्फ निजी क्षेत्र र सार्वजनिक क्षेत्र, सार्वजनिक स्कुलहरू सबैलाई अहिले चाहिँ अहिलेको जमानामा डिजिटलाइजेसनको जमाना छ। डिजिटलाइजेसनलाई विद्यार्थीहरू डिजिटलमा गइसकेका छन्। हामी शिक्षकहरू पुरानै तरिकामा काम गरिरहेका छौँ।
त्यस कारणले गर्दा यसलाई डिजिटलाइजेसन गर्नको लागि हरेक शिक्षकहरूलाई तालिम दिनुपर्ने आवश्यकता छ। हरेक शिक्षकले, कोही शिक्षकले पढाएको सुनिरहन जस्तो हुन्छ, कोही शिक्षकले पढाएको होइन, त्यो अल्छी भएको जस्तो, हाई हाई आएको जस्तो, दिक्क लागेको जस्तो हुन्छ। कारण के हो? हरेक मान्छे सक्षम बन्न सक्छ, सिपालु बन्न सक्छ। अहिलेको जमाना अनुसार डिजिटलाइजेसनको सिपहरू शिक्षातर्फ दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आगामी दिनमा यी उठेका कुराहरू साँच्चै नै म्याग्दे गाँउपालिकाले सम्बोधन गर्न सक्यो भने बल्ल नेतृत्व सफल हुनेछ। त्यस कारणले यी गुनासाहरू, यी सल्लाह सुझावहरू सबैलाई समेटेर आगामी दिनमा अगाडि बढ्नको लागि हाम्रो पार्टी र हामी सबै संलग्न हुनेछौँ। राजनीतिक दलले हरेक क्षेत्रमा तपाईहरुलाई साथ दिनेछ। त्यस कारणले यी गुनासाहरू सम्बोधन गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।